सत्य र तथ्यमा चाहिँ अलिकति फरक हुन्छ। जस्तो कि यहाँ एउटा चरा छ, यता यता पिंजरा छ है। यो चरालाई यो पिंजराभित्र हाल्न सकिन्छ। नउड्ने चरालाई पिंजराभित्र कसरी हाल्ने त भन्दाखेरि विज्ञानबाट त्यो सम्भव छ है। यति मात्रै गरे पुग्छ। अब चराभित्र पिंजरा बस्छ, पिंजराभित्र चरा बस्छ। हेर्नुहोस् त, पिंजराभित्र चरा है, देखियो नि है, पिंजराभित्र चरा छ है, हेर्नुहोस् है है। तर त्यो देखिएको कुरा हो, सत्य हो, देखेपछि त सत्य हो नि, तर होइन, तथ्य होइन, किनभने यहाँ पिंजरा रित्तै छ है, हेर्नुहोस् है। त्यसैले विज्ञान चाहिँ तथ्यको पक्षमा हुन्छ, सत्यको होइन। सूर्य पूर्वबाट उदाउँछ भनेर भन्छन्, वास्तविक झुट थियो, एकदमै सरासर झुट। तर यसलाई ध्रुव सत्य भनिएको छ, युनिभर्सल ट्रुथ भन्छन् अङ्ग्रेजीमा है। एकचोटि सरलाई हेरौँ, सरको शुभ नाम के छ? अनिल होइन त, अघि भन्नुभएको थियो अनिल सर। सूर्य भनौँ, म पृथ्वी है। सर अलि यता भन्नु, 12 बजे अनिल सर र म यस्तोमा थियौँ आम्ने सामने है। 12 बजे पृथ्वीको यो भाग चाहिँ तपाईँसँग सामुन्ने थियो। अनि म त तपाईँलाई हेरेर बसिरहन सक्दिनँ, म त पृथ्वी हुँ, मैले त घुम्नु पऱ्यो नि आफ्नो एक्सिसमा। म घुम्दै गएँ, 1 2 3 4 5 5:30, ऊ पहेँलो देखिनुभयो सर, सूर्य, मेरो सूर्य पहेँलो डाँडामा अस्त हुनुभयो, मैले देखिनँ। देखियो? देखिएन। अब रात भयो, रात सुरु भयो, रात 1 2 3 4 5 6 बजे ऊ हिमालमा देखिनुभयो मेरो सूर्य उदाउनु भयो, देखेँ मैले है। सूर्य चल्या छ? छैन, सूर्य जहाँको तै छ है। देखियो के कारणले भन्दाखेरि हाम्रो पृथ्वी घुमेको कारणले है। त्यो देखिएको मात्रै, सूर्य उदाउने अस्ताउने गर्दैन, मात्र पृथ्वीको घुमाइले गर्दाखेरि कहिले त्यो देखिन्छ कहिले छोपिन्छ है। त्यसलाई त्यो तथ्य हो त्यो चाहिँ है। तर सूर्य उदाउने अस्ताउने जुन कुरा गरिरहेछौँ हामी र त्यसलाई जुन ध्रुव सत्य भनेका छौँ, ध्रुव सत्य होइन, त्यो झुट हो, विज्ञानको आँखामा झुट है। सूर्य उदाउने अस्ताउने गर्दैन, पृथ्वीको एक्सिस रोटेसनको कारणले 12 बजे यस्तो बिस्तारै घुम्दै गएँ म, सूर्य यहीँ छ, घुम्दै गएँ। अब सूर्य बिस्तारै तेर्सो पर्दै गयो प्रकाश, यहाँ पुग्दाखेरि डाँडामा पहेँलो देखियो, अस्तायो, छैन, मैले देखिनँ है। पृथ्वीको पछाडिकोपट्टि भागले देखेँ, अमेरिकावालाहरूले देखेँ है। अब त्यसपछि अब रात छिप्पिँदै गयो, बिहान 6:30 बज्यो, हिमालमा देखिनुभयो सर सूर्य, मेरो सूर्य है उदाउनु भयो, मैले देखेँ है। उहाँ त चल्नु भएको छैन है, अनि कसरी उदाउँछ अस्ताउँछ? हामी बनेपा आइपुग्यो भन्छौँ नि, यहाँबाट गाडी चढेर गएर बनेपा आइपुग्यो हो त हामी पुग्यो नि, हामी पो पुग्यो त, नत्र त यी बोलाउनु हुन्थ्यो नि बनेपालाई होइन। त्यस कारणले हाम्रो भाषामा पनि त्रुटि छ क्या है, भाषा है। यिनै कुराहरू मैले अहिले राखेँ। यो 10 मिनट भने बढी मिनट भयो होला। हस्, धन्यवाद।